आमामामा पानी, ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, यस्तो अवस्था छ क्या। यो एउटा गाडी नै पुरै फसिरहेछ यो जाम हेर्नुहोस् न, यस्तो जाम छ यार। ल हेर्नुहोस् जाम। Hello everyone, welcome back to the channel. फेरि तपाईँहरू समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लग चाहिँ तपाईँहरूलाई यही एसियन हाइवे अपडेट लिएर आएको छु। योभन्दा अघिल्लो भ्लग हेर्नु मिस गर्नुभएको छ भने हेर्नुहोला, एसियन हाइवेकै अपडेट दिएको छु सुरुङ्गासम्मको। र आजको भ्लगमा चाहिँ सुरुङ्गादेखि हामी बिर्तामोडतर्फ लागिरहेका छौँ र के कस्तो कामहरू भइरहेको छ एसियन हाइवेको, धेरै दिनपछि तपाईँहरू समक्ष भ्लगहरू लिएर उपस्थित भइरहेको छु र भ्लगहरू बनाउन पाइरहेको अवस्था छैन म। ल हेर्नुहोस् त, यस्तो अवस्था छ यार। ए ल ल हेर्नुहोस् त, टिप्परसँग चाहिँ एकदमै होसियार हुनुहोस् है साथीहरू। ल यस्तो छ है, यो चाहिँ हामी अहिले सुरुङ्गादेखि बिर्तामोडतर्फ लागिरहेका छौँ र बाटोको दृश्य यस्तो अवस्था छ। यहाँ चाहिँ अहिले दायाँ बायाँ कामहरू त्यस्तो भइरहेको अवस्था छैन, किनभने अहिले बर्खा याम सुरु भइसकेको अवस्था छ। बर्खा याम सकिन सकिन पनि लाग्दैछ, अहिले साउनमा चलिरहेछ बर्खायाम, पुरै बर्खायाममा छौँ हामी अहिले र अवस्था यस्तो छ बर्खायामको अवस्था। ल हेर्नुहोस्, आहा यस्तो छ है, होसियारीपूर्वक हिँड्नु होला। अब यो बाटो कहिलेसम्म बन्ने हो के हो केही थाहा छैन, यस्तो अवस्था छ, जीर्ण अवस्था छ। सरकारले लिन्छ फाइनहरू, एक लाख लाखसम्म चाहिँ फाइनको जरिमानाहरू तिर्नुपर्ने कुरोहरू उठेको छ। अहिले बाटोको अवस्था यस्तो छ होइन। अब नागरिकको यो यात्रुहरूको चाहिँ सुरक्षा चाहिँ कसले जिम्मा लिने हो होइन, यो अवस्था छ। यहाँ अब दुर्घटनाहरू धेरै मात्रामा भइरहेको अवस्थाहरू पनि छ, यसको जिम्मेवारी को हुने हो है। त्यही भएर तपाईँहरू एकदमै होसियारीपूर्वक आफ्नो ख्याल गरेर चाहिँ यात्रा गर्नुहुन म अनुरोध गर्दछु तपाईँहरू समक्ष। ल हेर्नुहोस्, यस्तो छ है बाटो। अहिलेको अवस्थामा चाहिँ कामहरू कहीँ पनि भइरहेको अवस्था छैन, ठ्याप्प छ कामहरू। यो बर्खाले गर्दाखेरि चाहिँ कामहरू अहिले रोकिएको अवस्था र देख्न सक्नुहुन्छ। यो ल हेर्नुहोस् त, कतिसम्म कामहरू भएछ। ल हेर्नुहोस् है, पानीले यस्तो अवस्था बनाएको छ, नाजुक छ क्या, नाजुकै बनाएको छ। हेर्नुहोस्, यतातिर कामहरू केही भइरहेको अवस्थै छैन क्या। ल देख्न सक्नुहुन्छ, हिलाम्मे भइसक्यो क्या खुट्टाहरू सबै, लुगाहरू कपडाहरू एकदमै बिग्रिन्छ क्या। के गर्ने, हिलै हिलो हुन्छ। अब धुलो हुँदाखेरि झन् धुलोले त हेरि नसक्नु बनाउँछ क्या, बाटै देखिँदैन क्या, त्यस्तो धुलो उड्छ क्या। अनि पानी पनि छेप्दैन, पानी एक टाइम छेप्दा हो, त्यो पनि बिहानै छेप्छ होइन, त्यहाँदेखि सकियो दिउँसो यस्तो यस्तो धुलो उड्छ। ल हेर्नुहोस् त, साथीहरू, कठिनाइको यात्रा छ हो। ल यस्तो छ यार। अनि कहिलेसम्म होला यस्तो शास्ति भोग्नुपर्ने हो साथीहरू। ल ल यहाँ चाहिँ अहिले दुवैतर्फी कालोपत्रे भएको अवस्था रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यो कालोपत्रे चाहिँ भर्खरै मात्रामा गरेको है, किनभने एकतर्फी मात्र कालोपत्रे भएको थियो यो स्थानमा चाहिँ, यो साइडमा चाहिँ भएको थिएन क्या, अहिले भएको अवस्था छ। तर यो साइड चाहिँ ठुलो बाटो छ, त्यो साइड चाहिँ सानो बाटो छ क्या। कुन तरिकाले बनाएको हो के हो त्यो चाहिँ जानिएन है साथीहरू। बराबर एकै लाइनको बाटो चाहिँ बनिएको छैन, उता चाहिँ अलिकति सानो छ, यता ठुलो छ। ल यहाँसम्म मात्र हो है साथीहरू, धेरै लामो लामो कालोपत्रेहरू चाहिँ भएको अवस्था छैन, सर्ट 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 कालोपत्रेहरू बनिएको छ। यस्तो छ हेर्नुहोस् त है। ल यता पनि बन्ने छ है साथीहरू, दुवैतर्फी, यहाँ पनि दुवैतर्फी कालोपत्रे। ल हेर्नुहोस् त, ल यहाँ पनि लामोसम्म भएछ हौ कालोपत्रे। यो एकतर्फी मात्र कालोपत्रे भइरहेको थियो क्या, यहाँ अहिले दुवैतर्फी कालोपत्रे भएको अवस्था छ। काम नभएको चाहिँ होइन साथीहरू, भइरहेछ होइन, तर सुस्त गतिमा नै गइरहेछ क्या कामहरू। पहिलाको जस्तो अब एकचोटि चाहिँ यो स्टार्ट गर्दाखेरि चाहिँ धेरै फास्ट गएको थियो क्या, त्यस पछाडि फेरि सुस्त आयो क्या कामहरू। यो धुवाँ उडिरहेछ क्या, कस्तो गनायो यो गाडीको यार। ल हेर्नुहोस्, ल यहाँसम्म चाहिँ क्लियरै गरेछ यार, पहिला कालोपत्रे गरेकै थिएन यहाँ, अहिले पिच कम्प्लिट भएको छ यो एरिया एकतर्फी चाहिँ, यो बिरिङ पुल छेउसम्म। अब हामी अगाडि बिरिङ पुल, ल यहाँसम्म चाहिँ कम्प्लिट भएछ है साथीहरू। हट, ल हेर्नुहोस् त साथीहरू, कतिको कामहरू भएछ त, ल देख्न सक्नुहुन्छ तपाईँले। मैले स्किप नगरी केही नकाटिकन तपाईँहरूलाई पुरै दुरुस्त देखाइरहेको छु है। ल हेर्नुहोस् त, बिरिङ खोलामा पनि बाढी त ठुलो नै आएछ यहाँ, हेर्नुहोस् है पानी। बिरिङ पुल चाहिँ कामहरू माथिको कामहरू उठाउने चाहिँ यो भइसकेको छ, तर स्ल्याबहरू लगाइसकेको छैन है। ल बिरिङ पुल पनि त्यस्तो पहिला जति नै कामहरू मात्र भइरहेछ, अहिले कामहरू चाहिँ भएको छैन। तपाईँहरूले कामहरू भएको चाहिँ मैले देखाइरहेको छुइनँ, किनभने देखिएको पनि छैन नि त। अहिले बर्खाले गर्दाखेरि कामहरू सबै रोकिएको अवस्था छ। अब यो बर्खा कहिले कम्प्लिट हुन्छ अनि चाहिँ तपाईँको फेरि काम सुरु हुन्छ। त्यही कारणले गर्दाखेरि अहिले कामहरू रोकिएको छ। ल यता पनि अहिले चाहिँ कालोपत्रे भएछ है साथीहरू, यहाँ पनि कालोपत्रे त भएछ एकतर्फी। कामहरू चाहिँ नभएको चाहिँ होइन, भइरहेछ, तर यो कालोपत्रे गराइ चाहिँ कतिसम्म टिक्छ भन्ने चाहिँ कुरा हो क्या। अब कति टिक्छ भन्ने कुरा हो है। कालोपत्रे कति ठाउँ त गर्दा गर्दै पानीहरू परिदिएको छ होइन, अब पानीहरू पर्दाखेरि अब यो मजबुत हुँदैन नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब भोलिको दिनमा हामी हेर्नेछौँ होइन कति टिक्छ कालोपत्रे। ल हेर्नुहोस् है, क्लियर भएछ। ल यतातिर पनि क्लियर क्लियर, यहाँसम्म चाहिँ क्लियरै भएछ साथीहरू। ल हेर्नुहोस् है, अब यताको बाटोहरू हेरौँ। यता छैन, यता त्यस्तै छ जस्तो त्यस्तै। ल हेर्नुहोस् त, कामै छैन नि हौ भएको यतातिर, केही काम भएको छैन है साथीहरू। यो एरिया चाहिँ पहिला जस्तो थियो त्यस्तै नै छ। ल देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ पुरै झार पलाइसकेको छ, यहाँ कामै छैन क्या, कामै कति भयो भयो क्या यहाँ नगरेको त यहाँ। ल हेर्नुहोस् है, लथालिङ्गै अवस्थामा छोडिदिएको छ। ल हेर्नुहोस् यहाँको अवस्था, आमामामामा यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, अवस्था त नाजुकै छ नि हौ साथीहरू। ल यस्तो छ अनि ल हेर्नुहोस् त, अनि सकिन्छ कुदाउन। आमामामा हेत्तेरिका चारपानी अहिले हामी आएको छौँ। यो बिर्तामोड एरिया खत्तमै छ है यहाँ, गलिन्छ मोड लोद्रो गरिन्छ क्या, लोत्रो गलिन्छ साथीहरू यो बाटोले गर्दाखेरि। अहिले यस्तो बाटो छ हेर्नुहोस् त, ए आमामामामा, के भन्नु र, भन्ने ठाउँै छैन क्या। ल यो जेनजी सरकारले पनि खोइ नहेर्ने रहेछ हो साथीहरू, जिताएर पठाइयो, खोइ त विकासको गति। यस्तो छ विकासको गति हेर्नुहोस् त। आमामामा कति बज्यो हो, 12 बजेछ हो। बरु धुलै उडेको बेलामा नै ठिक लाग्छ हौ मलाई चाहिँ नि यो हिलोभन्दा। तपाईँलाई कस्तो लाग्छ है कमेन्ट गर्नु होला। मलाई चाहिँ धुलो उडेको बेला ठिक लाग्छ क्या। ल हेर्नुहोस् यस्तो छ अनि ओहो ओ आमामामामा सास्ती। ल यहाँ चाहिँ अलिकति त पिच त कम्प्लिट गर्दैछ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यो के हो यस्तो, आमामामा जाम हेर्नुहोस् न, यस्तो जाम छ यार। ल हेर्नुहोस् जाम, आमामामा लु जाम हेर्नुहोस् है बाबा, लु जाम हेर्नुहोस्। ल यस्तो अवस्था छ। ल हेर्नुहोस् त, यस्तो देख्दाखेरि त नि के गर्ने यार, सरकारलाई के भन्ने के, यस्तो अवस्था छ क्या। ल हेर्नुहोस् त, कसले हेरिदिने यो, सरकारले हेर्ने हो। यहाँ हेर्नुहोस् त, ल हेर्छ सरकारले। उफ, ल हेर्नुहोस् है यो जाम, यता हाल न यता, हे तेरिका बाटोमा राखेर यार। यस्तो छ हेर्नुहोस् त। उफ, आमामामा पानी। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, यस्तो अवस्था छ क्या।
यो एउटा गाडी नै पुरै फसिरहेछ यो। अनि यो कसले हेर्ने, मादर साला हरामी हो नि त यो त। थेट। ल हेर्नुहोस् त। अनि आमामामामामामामा दिदी हेत्तेरिका, ल हेर्नुहोस् त, हेत्तेरिका, यस्तो अवस्था छ क्या, यस्तो अवस्था छ क्या। हे तेरिका, खुट्टा नै टेकाइहाल्यो नि यार। थेट तेरिका, खुट्टा टेकाइहाल्यो क्या यो बाइक नि यार, रोकेर यार, चप्ली लगाएको छ रोकिदिन्छ यार। थेट आमामामामा। ल हेर्नुहोस् त साथीहरू, यो कसले हेर्ने क्या, यो कसले हेर्ने क्या, यो थेट तेरिका, कति जोखिम छ क्या त्यहाँ। ल हेर्नुहोस् न, बाटै पुरै लगिसकेको छ क्या खोलाले यार। हैट। अनि यस्तो भएपछि हुन्छ साथीहरू, ल भन्नुहोस् तपाईँ आफै, बाटै पुरै लगेको छ क्या। अनि खोलामा कति बाटो छ, घुँडा घुँडा पानी छ खोलामा। आमामामा हेट, पुरै भिजाइ गर्ने यार। ल यहाँ भाटभटेनी हेर्नुहोस् है, बिर्तामोडको यो भाटभटेनी एकदमै बन्ने अवस्थामा छ र केही महिनामै यो भाटभटेनी यहाँ फेरि ओपनिङ हुँदैछ। ल देख्न सक्नुहुन्छ। ए भाटभटेनी, थेत्तेरिका बाटो हेर त, आमामामामामा, बाटोले त के रहेछ रहेछ नि हौ साथीहरू, बाटो त। बाइकमा चाहिँ नहिँड्नु नै भन्छु क्या म, गाडीमा हिँड्नु साथीहरू, अहिले बाइकमा हिँड्ने अवस्थै छैन क्या। ल हेर्नुहोस् त यस्तो छ। अनि हेत, ल हेर्नुहोस्, पिच त भइरहेछ है, यो एकतर्फी पिचहरू चाहिँ गरेको रहेछ यो बिर्तामोड एरियामा पनि, तर ठाउँ ठाउँमा चाहिँ यस्तो नाजुक अवस्था छ क्या साथीहरू, यस्तो जाम छ है। त्यही माथि ल हामी अहिले बिर्तामोडसम्म आउँदाखेरि मैले तपाईँलाई एकचोटि पनि नकाटिकन स्किप नगरिकन देखाएको छु। अहिले यो बर्खामा अवस्था कस्तो रहेछ, कतिको नाजुक रहेछ भन्ने कुरोहरू तपाईँले यो भिडियोमा देखिसक्नु भएको अवस्था छ है। ल हेर्न सक्नुहुन्छ, यस्तो अवस्थाबाट गुज्रिनु परेको छ यात्रुहरू। सरकारको ध्यान जाओस्। ल ल हेर्नुहोस् त यस्तो छ। अनि त पानी भिजाइहाल्यो क्या, त्यो एउटा अगाडिको बाइक रोकिदियो कि ठ्याक्कै पानीमा टेक्नु परिगयो क्या। ल हामी अहिले बिर्तामोड है साथीहरू, बिर्तामोड हामी आइसकेका छौँ। ल बिर्तामोडसम्म आउँदाखेरिको अवस्था देख्नुभयो होला है। एसियन हाइवेको यो लेटेस्ट अपडेट तपाईँहरू समक्ष दिइरहेको थिएँ र कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो बिर्तामोड मेन बजारको अवस्था चाहिँ यस्तो छ अहिले। अदुवा खोला कस्तो के बनाएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडि त्यो पुलहरू बनाउने कामहरू अहिले पनि भइरहेको छैन, जस्तोको त्यस्तै अवस्थामै छ है। ल हेर्नुहोस् यतातिर कम्प्लेक्सहरू, ठुला ठुला कम्प्लेक्सहरू बनिएको छ है, सुपर मार्केटहरू है। ल हेर्नुहोस् है अदुवा खोला यसरी बगिरहेछ। ल बिर्तामोडको मेन मुटु अगाडि देख्न सक्नुहुन्छ मुक्ति चोक। मेन बजार एरियातिर कामहरू केही भएको छैन है। यहाँ भत्काउन थालिसकेपछि चाहिँ झन् कति कति जाम हुने हो क्या। ल हेर्नुहोस् यहाँ मुक्ति चोकको यहाँ तपाईँको शालिग पनि हटाएको अवस्था छ। ल हेर्नुहोस् खुल्ला देखिएको छ। ट्राफिक पोस्ट यहाँ यस्तो छ, बाटोले लगेको छ आधी। र यता हनुमान कम्प्लेक्स यता। ल कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला है। यो तपाईँहरू समक्ष एसियन हाइवेको अपडेट दिएर म तपाईँहरू समक्ष बिदा हुँदैछु। अब नेक्स्ट भ्लगमा तपाईँहरू समक्ष फेरि भेट हुने नै छ। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye bye.